योगदानले गर्दाखेरि हाम्रो क्रेनको अब गुरुजीहरू हुनुहुन्छ, अरू अपरेटर साथीहरू हुनुहुन्छ, सबैको साथ सहयोगले गर्दाखेरि हामी यो शालिग राख्नको निम्ति हामी सफल भयौँ।
सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्।
Ot mange sewaro, sewangmi, tashi delek, फ्याफुल्ला, ज्वजलपा, गुड मर्निङ, नमस्ते। आदरणीय किराँत भक्तजनहरू, धार्मिक अनुष्ठान, धार्मिक इच्छा, आकांक्षा, सहयोगको अभिलाषामा रहनुहुने देश विदेशका सम्पूर्ण किराँत अनुयायीहरूमा र धार्मिक सहअस्तित्ववादी सम्पूर्ण मानव समुदायहरूमा फेरि पनि नमस्कार सेवारो भन्दछौँ। आज तपाईँहरू मार्फत एउटा ऐतिहासिक घडी धार्मिक कार्यक्रमको भिडियो प्रस्तुति सार्वजनिक गर्न लागिरहेका छौँ। यहाँहरूसँग आज्ञा माग्दै म आजको यस ऐतिहासिक कार्यको कार्य विवरण यहाँहरूसँग भिडियो लाइभमा प्रस्तुति गर्न लागिरहेको छु। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारका दिन अरुण पूर्व पल्लो किराँत लिम्बुवानको चारखल थुम स्थित चुक्चिनाम्बा गाउँको अगौटे बारी टोलमा सर्वसाधारण लिङ्देन लिम्बू परिवारमा जन्मनुभएको एक अनौठो र अदम्य र अदृश्य शक्तिमा जन्मिनुभएको एक बालक, एक मानव। अहिले वर्तमान अवस्थामा औँसीमाङ, मैगुम औँसीमाङ भनेर सम्बोधन गर्न र सम्बोधन गरिएको अवस्था छ। उहाँको जन्म अवस्थादेखि नै, बाल्यकालदेखि नै अद्भुत देववाणी, विचित्र कला, ज्ञान, अद्भुत ज्ञान शक्ति, देव शक्ति, आध्यात्मिक शक्तिको विभिन्न क्रियाकलापहरू देखाउने क्रमसँगै महातपस्वीदेखि त्रिकालदर्शी हुँदै विश्व मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा, शान्ति, सत्य, अहिंसाको मार्गचित्र गराउँदै महान समाज सुधारकसम्म आफ्नो इतिहासलाई कायम गर्नुहुने एक मानवरूपी दिव्य पुरुष, मानवरूपी माङको अवतार, मानवरूपी एक ईश्वरीय अवतारको रूपमा जन्मनुभएका किराँत धर्म दर्शनको सुधार, सभ्य र शालीन धार्मिक चेतनालाई फैलाउने एक दिव्य पुरुष, महापुरुष, महाज्ञानी, तपस्वी महागुरु फाल्गुनन्द विसं 2005 सालमा 63 वर्षको उमेरमा पूर्ण देववास प्रस्थान गरी अल्पिनु भएको कुरा सर्वव्यापी भइसकेको छ। र उनै तागेरा नेफुमाङ मैगुम औँसी महागुरु फाल्गुनन्द लिङ्देन, महागुरु फाल्गुनन्द लिङ्देन सेङज्यूको विभिन्न ऐतिहासिक पृष्ठभूमि, जीवन कालखण्डको इतिहासहरू यहाँहरू सबैले सर्वविदित गरिसक्नुभएको छ, अध्ययन गरिसक्नुभएको छ, देखिसक्नुभएको छ। र उहाँ जस्तो एक त्रिकालदर्शी महामानव दिव्य पुरुष औँसीमाङलाई नेपालको राजकीय प्रतिष्ठानबाट 16औँ राष्ट्रिय विभूति समेत विभूषण गरिसकेको अवस्थामा आज लिम्बुवानको गाउँ सहरदेखि देश विदेशसम्म उहाँको इज्जत, सम्मान, प्रतिष्ठा र उहाँको उपदेश, उहाँको धार्मिक शिक्षालाई अनुसरण गर्दै उहाँको प्रतिमूर्तिलाई ऐतिहासिक विरासतमा ससम्मान गर्दै स्थापना गर्ने क्रम दिनानुदिन बढिरहेको अवस्थामा पूर्वी नेपाल लिम्बुवानको हिमाली जिल्ला ताप्लेजुङको सुन्दर नगरी फुङलिङ बजारमा पनि उहाँको शालिगलाई, प्रतिमूर्तिलाई स्थापित गर्ने इच्छा, आकांक्षा, लक्ष्यमा रहेको ताप्लेजुङवासीहरूको सपना पूरा गर्न निर्माण भइरहेको फाल्गुनन्द चोक तोक्मे बजार डाँडामा उहाँको शालिगलाई केही दिन अगाडि विभिन्न किराँत साम्जिक मुदुङ धर्म दर्शनको लाइन अनुसार पाँच तह ताप्लेजुङको सिमाना काबेली खोलाबाट ताप्लेजुङको फुङलिङ बजार तोक्मे डाँडासम्म पुर्याउने काम भएको थियो र उक्त शालिगलाई अहिलेसम्मकै निर्माणाधीन सबैभन्दा ठुलो र अदम्यको शालिगलाई ताप्लेजुङको तोक्मे डाँडा स्थित फाल्गुनन्द चोकमा उठाउनको लागि 2078 साल चैत्र 20 गते आइतबार महागुरु फाल्गुनन्दकै जन्म बार पारेर ऐतिहासिक रूपमा रातारात शालिग उठाउने कार्य सफल र सम्पन्न गरिएको छ। उक्त सफल र सम्पन्न शालिग उठाउने कार्यको भिडियो चित्रहरू यहाँले हेरिराख्नु भएको छ। यो ऐतिहासिक कार्यमा, ऐतिहासिक धार्मिक तथा ऐतिहासिक कार्यमा आर्थिक, भौतिक, बौद्धिक कुनै पनि हैसियतबाट सहयोग जारी गर्नुहुने, देश विदेशमा रहनुहुने धार्मिक अनुष्ठानका सहयोगी, शुभचिन्तक, धार्मिक अनुयायीहरूमा र किराँत धर्म दर्शनको अनुयायीहरूमा तथा किराँत धर्म दर्शनभन्दा बाहिर रहनुहुने गैर किराँत धर्मावलम्बीहरू, विभिन्न सङ्घ संस्थाहरू र धार्मिक सहअस्तित्वमा बाँच्नुहुने विश्व मानव एकतालाई मान्नुहुने र महागुरु फाल्गुनन्द अङ्सीमाङको धर्म उपदेशलाई मान्नुहुने, बुझ्नुहुने अरू धार्मिक समुदायका सहयोगी, समाजसेवी, दानी सम्पूर्ण मानवहरूमा हार्दिक सेवारो नोगेन भन्दछौँ। र यसरी हामीले ऐतिहासिक रूपमा रातारात ताप्लेजुङको तोक्मे डाँडामा उठाउन सफल भइएको यो कार्यक्रमलाई सहयोग गर्नुहुने विभिन्न कन्स्ट्रक्सन, विभिन्न ठेकेदार कम्पनीहरू, विभिन्न गाडी कम्पनीहरू र विभिन्न व्यवसायिक कम्पनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। किनभने रातरात उहाँहरूले रातरात गरेर विभिन्न टेलर, क्रेनदेखि लिएर लोडरसम्म, ट्र्याक्टर, जेसिबीदेखि लिएर विभिन्न कन्स्ट्रक्सनको सामग्रीहरू तोक्मे डाँडासम्म रातरात पुर्याएर यो अदम्यको शालिगलाई उठाउनको लागि सहयोग गर्नुभएको छ। र यो शालिग निर्माणको अवस्थालाई यहाँसम्म पुर्याउनको लागि ताप्लेजुङ बजारमा रहनुहुने शालिग निर्माण समितिका संयोजक, सहसंयोजक, आर्थिक संयोजक र सहयोगदाताहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै विश्वभरि रहनुहुने सहयोगदाताहरू धर्म, शान्ति, सभ्यता, एकता र प्राकृतिक चराचर जगतको रक्षा, अहिंसाको विरुद्धमा रहनुहुने, हिंसाको विरुद्धमा रहनुहुने अहिंसावादी सत्य शान्ति तपस्वीहरूको पक्षमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन र हेरेर सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिई विश्वभरि पुर्याइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दै हामी यहाँहरूलाई यो धार्मिक तथा ऐतिहासिक भिडियो यहाँहरू समक्ष राख्दै आजको लागि बिदा हुन चाहन्छौँ। फेरि पनि नयाँ नयाँ खोज खबरहरू, नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ कार्यक्रमहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको लागि हामी हाम्रो अनलाइन ग्रुपबाट बिदा लिन चाहन्छौँ। सेवारो नोगेन, धन्यवाद।
यहाँ माथि जानु।
यो पनि उठाउँछ होला हौ, यो पनि यस्तो उठाउँछ होला क्या।
डोरी रहेछ, खप्लोको डोरीले डोरी बाँध्दो रहेछ क्या। बाँध्दो रहेछ कि यस्तो पनिङमा अनि जुरुक्क उठाउँदो रहेछ। होइन, ऊ अन्जाउने मात्रै त खस्लक्क पारेर
दुई तिन ठाउँमा बाँध्दा मात्रै हुन्छ होला नि, खुस्की जान्छ नि।
फोन गर्नुहोस् न, खगेन्द्र खै?
खगेन्द्र दादा उहाँ पर हुनुहुन्छ होला।
साँच्चै माथि उभिन्छु म।
थाम्दैन हौ। थाम्दैन हौ बाजे त्यतिले त।
यो गाडी उता सार्नुपर्छ यतिखेर।
कसो गर्नु?
गाडी उल्टा, उल्टा। अगाडि गाडी।
हजुर। आम्फेक्काङ्ग पुलिस सारे इरुङ सिङनी बेङ्गाको।
पछाडि है, अलिक पछाडि है, पछाडि।
घुम्छ घुम्छ भनेर।
मलाई घुरिरहेको छ। अलि साइड गर्नु भाइ। अलि साइड गर्नु।
धर्मका अनुयायीहरू, देश विदेशमा अनेकौं रूपमा रहनुहुने किराँत धर्मका अनुयायीहरू, शुभचिन्तकहरू लगायत प्राकृतिक धर्मको रक्षामा आस्था समर्पण गर्ने सम्पूर्ण मानव एकतावादी मानव समुदायहरू, यतिखेर रातको तेस्रो प्रहर सुरु भएको छ र यो रातको तेस्रो प्रहर भनेको बिहानीको 3:30 बजेको समय हो। अघिल्लो दिन आइतबारको 4 बजीबाट सुरु गरिएको, मेसिन फिट गरिएको, क्रेन लोडरहरूबाट सुरु गरिएको, अघिल्लो दिन आइतबार 4:30 बजीबाट सुरु गरिएको यो शालिगलाई उठाउन सुरु गरिएको कार्यक्रम अहिले सोमबारको 3:30 बजेको छ बिहानको। यो रातारात अवस्थामा पनि यसरी काम सम्पन्न भइरहेको यो अवस्था देखिराख्नु भएको छ। र यो ऐतिहासिक घडी मात्र होइन, यो रातारात यसरी जागरुक भएर चाहिँ यो महागुरु फाल्गुनन्द महिगुम अङ्सिमाङ दिव्य ज्योति महान समाज सुधारक 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको यो शालिगलाई अदम्य अट्टहास र साहस शक्तिका बीचमा किन यसरी काम भइरहेको छ भन्ने कुराहरू यो इतिहासको अनौठो घडी, इतिहासको अमूल्य घडी र इतिहासको साहसी अवस्था यो पछिल्लो पुस्ताको लागि जिउँदा बस्दा गइरहेको छ। महागुरु फाल्गुनन्दले दिनुभएको धार्मिक उपदेश, समाज सुधारक र अहिंसा, अत्याचार क्रोध, रिस र अपराधको विरुद्धमा उहाँले छाड्नुभएको धार्मिक उपदेश, सामाजिक शिक्षा, मानव सभ्यता र शान्तिको शिक्षालाई आज विश्वभरि बुझ्ने र बुझाउने क्रम जारी भएको छ। र यही क्रममा रातो दिन दिन दुई गुणा रात चौगुना किराँत धर्मका स्रष्टाहरू, अनुयायीहरू महागुरु फाल्गुनन्द प्रतिका आस्थक समर्थकहरू बढिरहने क्रम जारी सँगसँगै महागुरु फाल्गुनन्द लिङ्देनको यो शालिगलाई आज विश्वव्यापीकरण गर्ने क्रममा रातारात देश विदेश गाउँ सहरमा उहाँको प्रतिमूर्तिलाई उठान गर्ने क्रम जारी भएको छ। र आज ताप्लेजुङको यो ऐतिहासिक घडीमा रातारात शालिग यसरी उठाउन जागरुक भएको छ, अनिदो भएको छ। पुलिस प्रशासनदेखि लिएर यहाँका धार्मिक सहयोगीहरू पनि रातारात यसरी जागरुक भइरहेको अवस्था देखिराख्नु भएको छ। र अहिले यो भिडियोलाई हेरेर देश विदेशबाट रमाइलो तथा सहयोग जारी रहेको अवस्था पनि रहेको छ भन्दै फेरि आदरणीय भक्तजनहरू, यति बेला हामी शालिग राख्न सफल भइसकेका छौँ र तपाईँहरूलाई हामी यहाँ एउटा अर्को खबर देखाउन लागिरहेको छौँ। यो अदम्य र साहसको साथमा रातारात काम गर्ने विशेष गरेर मेसिन अपरेटरहरू र यस कामको लागि जिम्मेवारी र एउटा आफ्नो सङ्कट र एकदम दुर्दशालाई बेहोरेर आत्मा साथका साथ हिम्मतका साथ काम गर्नुहुने विशेष गरेर machine operator, loader operator, crane अपरेटरहरूलाई विदाई गर्ने कार्यक्रम यहाँ भइराखेको छ र उहाँहरूलाई ससम्मानको साथ उहाँहरूको साहस, हिम्मत र सहयोगलाई शालिग निर्माण समितिको तर्फबाट ससम्मान विदाई गर्ने क्रम देखिराख्नु भएको छ।
मुएगुम आङसीमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको फुङलिङ नगरपालिका वार्ड नम्बर 4 तोकमेडाला स्थित शालिग राख्नको निम्ति अब सबैभन्दा पहिलो कुरा त सम्पूर्ण ताप्लेजुङवासी आदरणीय बुबा मुमा तथा दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग रह्यो। अब त्योभन्दा बढी साथ सहयोग अब सम्पूर्ण मेन कुरा त अब कालीगढजीहरू उहाँहरू हुनुहुन्छ। अर्को कुरा अब टेलरको गुरुजीहरू हुनुहुन्छ। सँगसँगै अब हिजो एकदमै मेहनत र परिश्रम अनि योगदानले गर्दाखेरि हाम्रो क्रेनको अब गुरुजीहरू हुनुहुन्छ, अरू अपरेटर साथीहरू हुनुहुन्छ, सबैको साथ सहयोगले गर्दाखेरि हामी यो शालिग राख्नको निम्ति हामी सफल भयौँ। अनि त्यसमा अब सबैभन्दा ठुलो साथ सहयोग अझ सानीमा हाइड्रो पावरले पनि हामीलाई साथ दिएको छ। यो अनौपचारिक कार्यक्रम हामीले गरेका छौँ, किनभने यो अहिले औपचारिक कार्यक्रम पछि अनावरण होला, त्यो टाइममा सबैले हामी फेरि निमन्त्रणा गर्नेछौँ। त्यो बेला तपाईँहरूको टाइम अब अवश्य हामीलाई मिल्नेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। र अहिले यो छोटो टाइममा अब औपचारिक कार्यक्रममा कुनै अब यहाँ जिम्मेवार व्यक्तित्वहरूलाई पनि हामीले बोलाउन सकेनौँ, अब पछि नै बोलाउनेछौँ। र यो तपाईँहरूको साथ सहयोग मेहनतको सम्मान गर्दै एउटा खदा लाउने कार्यक्रम हामीले राखेका छौँ। त्यस्तै अब तपाईँहरूले ग्रहण गरिदिनुहुन्छ भन्ने म एउटा निर्माण समितिको तर्फबाट र सम्पूर्ण ताप्लेजुङ जिल्लावासीको तर्फबाट म विनम्र अनुरोध गर्छु। त्यसैले अब धेरै लामो कुरा नगरिकन हामी अब सम्मान कार्यक्रममा अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
माला पहिले अपरेटर
अब सबैभन्दा पहिलो कुरा
मेन अहिले अपरेटर
अब एउटा कुरा नि होइन, एउटा कुरा हाम्रो यता कालीगढज्यूहरूलाई र यहाँ के अरे हाम्रो के अरे सुरुवातदेखि नै उहाँहरू मेहनत गरिराख्नु भएको छ, तलबाट आउनेहरूलाई पछि उहाँहरू जानुहुँदाखेरि अब मजाले हामी बिदाई गरेर पठाउने छौँ।
छुट्टै
तपाईँले पनि मजाले आफ्नो कला प्रदर्शन गर्नुहोस्, देखाउनुहोस् होइन। अब अहिले हामीले पहिलो कुरा चाहिँ उहाँले बिदाई गर्छौँ होइन, अब सम्मान गर्छौँ, त्यसपछि तपाईँहरूलाई फुलमाला हामी लगाउनेछौँ। ल ल अगाडि बढौँ। ल हाम्रो सबैभन्दा उहाँ शालिग उठाएर ल्याउने गुरुजीलाई गरौँ, त्यसपछि उहाँलाई ल खै कान सफा र क्रेन गुरु।
होइन, खाने मेधाक्सुम एउटा एउटा निकाल्दै ल्याउनु न।
ल यो तपाईँलाई यो एउटा कुरा हामीले यो एउटा कुरा उपहार भनेको सम्मान भनेको थोरै भए पनि ग्रहण गरिदिनु होला तपाईँले। ल अर्को कुरा होइन, अर्को ल हुँदैन उहाँहरू ल तपाईँले धेरै
आधा त हुन्छ नि। ल
धन्यवाद यहाँहरूलाई। अब एकछिन टेलर टु क्रेन सहयोगी, हाम्रो क्रेन सहयोगी को हुनुहुन्छ उहाँ? ल उहाँलाई मजा लगाइदिउँ। ल ल अब एकछिन टेलर मेन टेलर वानको चाहिँ खै अब सानो भाइ कता हुनुहुन्छ?
ए
वानको
होइन, मैले यहाँ अर्को ठाउँ हाम्रो श्री लिम्खुङजीलाई फोन गरेको थिएँ कि म यो सेन्से
अनि टेलर टूको ए, उहाँलाई ल। यो एउटा हाम्रो यसो
उहाँ
अरू साथीहरू पनि
आउनु।
अब
जेसिबी गुरु।
अब ल सरहरूलाई ल तपाईँलाई अब यसो धेरै सहयोग गर्नुभयो है।
सबैलाई बधाई छ।
धन्यवाद।
माला ल।
हेलो सर, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हजुर, हजुर।
सर, यता भित्रै आउनु त, भित्रै सर, यतै आउनु सर।
हुन्छ, हुन्छ, पर्दैन।
Hello sir.
बाहिरै भए पनि हुन्छ।
उहाँहरूको धेरै साथ सहयोग रह्यो।
एउटा ल्याउनु त
माला।
खादा। ए, हाम्रो सरहरूलाई ल। खै, खै। ए, खदा, खदा लगाउँ, खदा। ल है, तपाईँहरूको साथ सहयोगले पनि, अब सबैको साथ सहयोगले होइन, हामी सफल भयौँ। अब यो निर्माण कार्य हुँदैछ।
मैले अघि नै भनेँ। मैले अघि भनेको।